नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत, जेनजी पुस्ता लक्षित युवा पुस्ता स्टार्टअप कार्यक्रम सुरु गर्ने सरकारको घोषणा, भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्नका लागि भूमि सम्बन्धी विधेयकलाई यसै अधिवेशनबाट पारित गरिने, योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई अनिवार्य गर्ने, मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताका लागि नेपाली सेनाको प्रभावकारी रूपमा परिचालन गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको उद्घोष। नेपाल विद्युत प्राधिकरणसँग नगद मौजदात नभएकाले 10 अर्ब रुपियाँ बराबर अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढाइयो। प्राधिकरण हाल 5 अर्ब 26 करोड नोक्सानीमा रहेको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको भनाई। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनतर्फको 23 अर्ब 44 करोड गरी कुल बक्यौता 44 अर्ब 54 करोड रह्यो। हालसम्म 11,185 मेगावाट क्षमताको विद्युत खरिद सम्झौता सम्पन्न भइसकेको जानकारी। नेपालमा पूर्वाधारको विकास भएकाले सूचना तथा प्रविधिको क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्तालाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। मुलुकको सुशासन, विकास र सहज सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको अधिकारलाई विस्तार गर्दै थप उपलब्धि हासिल गर्नुपर्नेमा विश्वास व्यक्त। व्यवस्था परिवर्तनपछि अवस्थामा परिवर्तन भएन भन्नेहरूका लागि सूचना प्रविधिको विकास आफैमा जवाब भएको दावी। भारतको ओडिसाको KIIT मा अध्ययनरत एक नेपाली छात्रको मृत्यु भएको घटनाको छानबिनका लागि कूटनीतिक पहल सुरु गरेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। घटना लगतै भारत सरकार दिल्ली स्थित नेपाली दूतावास मार्फत घटनाको सत्य तथ्य छानबिन गर्न कूटनीतिक पहल थालेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देवाद्वारा स्पष्ट। आवश्यक चिकित्सकहरूलाई सरकारी सरह सुविधा दिन निजी मेडिकल कलेजको आनाकानी। नेपाल चिकित्सक कर्मचारीहरूलाई आठौं सरह नै भत्ता नदिए निजी मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको चेतावनी। कुनै पनि हालतमा कार्यान्वयन गराई छाड्ने प्रतिबद्धता गर्दै उपचार सेवामा फर्किन चिकित्सकहरूलाई आग्रह। अन्तर्राष्ट्रिय समाचारमा इजरायलले गाजा जाने सबै नाकाहरू बन्द गरेसँगै खानाको चरम अभाव हुन थालेको सामुदायिक भान्साहरूको चेतावनी जारी। आक्रमणकै कारण लाखौं प्यालेस्टाइनीहरू सहायतामा मार्फत उपलब्ध गराएको खानाको भरमा बाँच्न बाध्य। नाकाबन्दी हटाउन इजरायलले अन्तर्राष्ट्रिय दबाव बढ्दै सबै बन्दीहरूको रिहाई नगरेसम्म आक्रमण नरोकिने अडान। र खेल समाचारमा सरकारले खेल पूर्वाधार निर्माणका लागि तिनै तहका सरकारका साथै निजी क्षेत्रको पनि सहभागिताका लागि कानुनी व्यवस्था गर्ने, त्रिवी क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिने राष्ट्रपति रामचन्द्र पौडेलको घोषणा। पोखरामा जारी प्रथम लायन्स कप पुरुष भलिबल प्रतियोगितामा गण्डकीलाई हराउँदै इरानी टोली सेमिफाइनलमा प्रवेश। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम संघीय संसदमा पेश। दूरगामी महत्वका उपलब्धिको रक्षा गर्न सरकार दृढ रहेको उल्लेख। गणतन्त्र विरुद्धका प्रतिक्रियालाई कडा प्रतिवाद गरिने स्पष्ट। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने सरकारको दावी। युवा पुस्ता स्टार्टअप कार्यक्रम सुरु गरिने। भूमि सम्बन्धी विधेयकलाई चालु अधिवेशनबाट पारित गरिने। आवासीय चिकित्सकहरूलाई सरकारी सरह सुविधा नदिने निजी मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको चेतावनी। आन्दोलन फिर्ता लिन चिकित्सकहरूलाई आग्रह। आफ्ना माग सम्बोधन नभए सशक्त आन्दोलनमा उत्रिने चिकित्सकको चेतावनी। इजरायली नाकाबन्दीका कारण गाजामा खाद्यान्नको चरम अभाव। नाकाबन्दी हटाउन इजरायललाई अन्तर्राष्ट्रिय दबाव। र सरकारले खेल पूर्वाधार निर्माणका लागि तिनै तहका सरकारका साथै निजी क्षेत्रको पनि सहभागिताका लागि कानुनी व्यवस्था गर्ने। त्रिवी क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाल सरकारको आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम संघीय संसदमा पेश भएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। त्यसअघि नीति तथा कार्यक्रम सम्बोधनका लागि राष्ट्रपति पौडेलले नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा पुग्नुहुँदा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतले स्वागत गरेका थिए भने नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो।
सरकारको नीति तथा कार्यक्रम पेश गर्दै राष्ट्रपति पौडेलले परिवर्तन र उपलब्धिप्रति जनतालाई गैरबोध गराउन, सरकारप्रति जनताको विश्वास जगाउँदै मुलुकमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान, संघर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्वका उपलब्धिहरूको रक्षा गर्न सरकार दृढ रहेको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले अराजकता फैलाउने विरुद्ध सरकार दृढ रहेको भन्दै गणतन्त्र विरुद्धका प्रतिक्रियालाई कडा प्रतिवाद गरिने स्पष्ट पार्नुभयो। उहाँले संविधानको समीक्षा गरी आवश्यक संशोधन गरिने उल्लेख गर्दै यसका लागि आपसी समझदारी सहित संविधानमा रहेका कमी कमजोरी सच्याइने बताउनुभयो। राजनीतिक स्थिरतालाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने सरकारको लक्ष्य सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ।
प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, सङ्घर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरवबोध गराउन, जनतामा राज्यप्रति थप आशा र भरोसा पैदा गर्न, आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्य गर्न यो सरकार प्रतिबद्ध छ। सरकार गठनका समयमा भएको संयुक्त सरकारको न्यूनतम साझा प्रतिबद्धता र प्राथमिकतालाई केन्द्रमा राखी साझा सङ्कल्पका साथ सुशासन प्रवर्धन गर्न र तीव्र आर्थिक विकास हासिल गर्न सरकार कटिबद्ध छ। समाजमा बेला बेलामा प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान, सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न यो सरकार दृढ छ। राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा निम्न विषयलाई जोड दिएको छ। क. संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने। ख. संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने। ग. स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने। क. विकास निर्माणका क्रममा देखा परेका कमी कमजोरीलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्ने। विगतमा विभिन्न सरकारद्वारा घोषणा गरिएका भौतिक पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गर्ने, परियोजनालाई वर्गीकरण गरी आर्थिक वर्ष 82-83 मा सम्पन्न हुने र यस संसदको अवधिभित्र सम्पन्न हुने गरी समय तालिका निर्धारण गर्ने। निर्माणाधीन तथा निर्माण गर्नुपर्ने सबै परियोजनाका लागि आवश्यक स्रोतको आकलन गरी सम्पन्न हुने सम्भावना नभएका परियोजना स्थगन गर्ने र त्रुटिपूर्ण परियोजना खारेज समेत गर्ने। विद्यालय शिक्षामा देखिएका चुनौतीहरू समाधान गर्न नीतिगत तथा कानुनी प्रबन्ध गर्ने। विश्वविद्यालय शिक्षालाई ज्ञान, अनुसन्धान तथा विकासतर्फ केन्द्रित गर्ने। उद्यमशीलता मैत्री शिक्षाको नीति अपनाई श्रम क्षेत्रमा रहेको सिपयुक्त श्रमशक्तिको अभाव र सिपहीन श्रमशक्ति जगेडा रहने अवस्थाको अन्त्य गर्ने। यसका लागि हालको पाठ्यक्रम सिकाइ र अध्यापन विधिमा व्यापक सुधार गर्ने। उद्यमशीलताको माध्यमद्वारा आन्तरिक रोजगारी सिर्जना गरी आय आर्जनका अवसर वृद्धि गर्ने। सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम निश्चित गरी जेनजी पुस्तालाई विशेष प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रम सुरु गर्ने। स्वास्थ्य सेवालाई सुलभ पहुँचयोग्य तुल्याउन पूर्वाधार विस्तारसँगै सेवा प्रदायक अस्पताल, चिकित्सक, स्वास्थ्य जनशक्ति र सेवाग्राही बीचको असन्तुलन हटाउने। स्वास्थ्य सम्बन्धी सबै सहायता र सहुलियतका कार्यक्रमहरूलाई स्वास्थ्य बीमा क्षेत्र सेवामा आबद्ध गर्ने। स्वास्थ्य बीमा कार्यक्रम पुनः संरचना गरी दिगो बनाउने। निजी लगानी प्रवर्धनका लागि थप नीतिगत सुधार र प्रक्रियागत सरलीकरण गरी व्यवसाय मैत्री वातावरण निर्माण गरिनेछ। सरकारी खर्चमा विनियोजन कुशलता वृद्धि गरी उच्च प्रतिफलयुक्त आयोजनामा लगानी केन्द्रित गरिनेछ। अनावश्यक सार्वजनिक संरचना खारेज गर्ने, गाभ्ने वा पुनः संरचना गरिनेछ। चालु खर्च वाञ्छित सीमामा राखी सार्वजनिक क्षेत्रको लगानीलाई निजी क्षेत्रको लगानी प्रवर्धन तथा परिपूरक हुने गरी केन्द्रित गरिनेछ। औद्योगिकरण, लगानी प्रवर्धन र अर्थतन्त्रको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने गरी कर प्रणालीमा संरचनात्मक रूपान्तरण गरिनेछ। कर प्रशासन सुधार र सूचना प्रविधिको प्रयोगबाट करदाता मैत्री राजस्व प्रणाली विकास गरिनेछ। वैदेशिक सहायता विकासको आवश्यकता र प्राथमिकताका आधारमा राष्ट्रिय प्रणाली मार्फत परिचालन गरिनेछ। वैदेशिक लगानीलाई उच्च प्रतिफलयुक्त औद्योगिक तथा भौतिक पूर्वाधार आयोजना केन्द्रित गरिनेछ। जलवायु वित्त कोषमा नेपालको पहुँच, नवीन प्रविधिको विकास, निजी क्षेत्रको लगानी तथा अर्थतन्त्रको उत्पादनशीलता अभिवृद्धि हुने गरी सहायता परिचालन गरिनेछ। परियोजना लगानीको आवश्यकता पूरा गर्न वैकल्पिक वित्त कोष स्थापना गरिनेछ। वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयकलाई संसदको यसै अधिवेशनबाट पारित गरिनेछ।
विकास निर्माणका क्रममा देखिएका कमजोरीहरूलाई सुधार गर्न ढाँचा परिवर्तन गर्ने, विगतमा घोषणा गरिएका विकासका कार्यक्रमलाई पुनः प्राथमिकीकरण गर्ने, स्रोत सुनिश्चितता गरी सम्भावना नभएका आयोजना स्थगित गर्ने र खारेज गर्ने समेत सरकारको कार्यक्रममा उल्लेख छ। राष्ट्रपतिबाट सरकारको वार्षिक बजेट अघि संघीय संसदको दुवै सदनमा वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने व्यवस्था छ। सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने जनाएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रममा आर्थिक क्षेत्र सुधारका लागि विशेष प्राथमिकतामा राख्दै यस क्षेत्रलाई गतिशील बनाउन उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने उल्लेख छ। त्यस्तै वैदेशिक सहायतालाई विकासको आवश्यकता र प्राथमिकताका आधारमा राष्ट्रिय प्रणाली मार्फत परिचालन गर्ने सरकारले जनाएको छ। त्यस्तै संरचनात्मक रूपान्तरण गर्दै सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गर्नेतर्फ जोड दिइने, सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नतिको संक्रमणलाई सहज तुल्याउने रणनीति लागू गर्ने सरकारको कार्यक्रममा उल्लेख छ। त्यस्तै भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्नका लागि भूमि सम्बन्धी विधेयकलाई यसै अधिवेशनमा पारित गरिने राष्ट्रपति पौडेलले बताउनुभयो। उद्यमशीलता मैत्री शिक्षा अपनाई श्रम क्षेत्रमा रहेको सिपयुक्त श्रम शक्तिको अभाव र सिपहीन श्रम शक्ति जगेडामा रहने अवस्थाको अन्त्य गर्ने, यसका लागि हालको पाठ्यक्रम अध्ययन सिकाई विधिमा व्यापक परिवर्तन गरिने सरकारको कार्यक्रममा उल्लेख छ। यस्तै विद्यालय शिक्षामा देखिएका समस्या समाधान गर्न नीतिगत तथा कानूनी प्रबन्ध गर्ने, विश्वविद्यालय शिक्षालाई ज्ञान अनुसन्धान तथा विकासतर्फ केन्द्रित गर्ने राष्ट्रपति पौडेलले बताउनुभयो। त्यस्तै सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम निश्चित गरी जेनजी पुस्ता लक्षित युवा पुस्ता स्टार्टअप कार्यक्रम सुरु गर्ने सरकारको कार्यक्रममा समावेश गरिएको छ। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई अनिवार्य गर्ने, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष लगायत निकायबाट सञ्चालित सामाजिक सुरक्षाका कार्यक्रमबीच समन्वय गरिने जनाएको छ। राष्ट्रपति पौडेलले बीमा सेवाको सुशासन र वित्तीय दायित्वका लागि बीमा बोर्डको पुनर्संरचना गरिने उल्लेख गर्नुभयो।
सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गर्नेतर्फ जोड दिइनेछ। सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नतिको संक्रमणलाई सहज तुल्याउने रणनीति लागू गरिनेछ। व्यापार सम्झौता विस्तार, वैकल्पिक वित्त र वस्तु विनिमय सम्बन्धी कानुन निर्माण गरिनेछ। नवीन वित्तीय उपकरण मार्फत सम्भावना भएका सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गरिनेछ। धितोपत्र बोर्ड सुदृढीकरण तथा स्टक एक्सचेन्ज पुनर्संरचना गरी पुँजी बजारको क्षमता एवं पारदर्शिता वृद्धि गरिनेछ। दोस्रो वित्तीय क्षेत्र विकास रणनीति लागू गरिनेछ। बैंक तथा वित्तीय संस्थाको गैर बैंकिङ सम्पत्ति र खराब कर्जा व्यवस्थापनका लागि सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिनेछ। सूचना प्रविधि पूर्वाधार विस्तार गरी डिजिटल अर्थतन्त्रको विकास र नगदरहित वित्तीय कारोबार अभिवृद्धि गरिनेछ। नीतिगत तथा कानुनी व्यवस्था गरी डिजिटल बैंक थापना गरिनेछ। सार्वजनिक संस्थानहरूको विद्यमान अवस्थाको अध्ययनका आधारमा व्यवस्थापन गरी पुनर्संरचना, निजी क्षेत्रलाई हस्तान्तरण तथा सम्पत्तिको उपयुक्त विधिबाट मौद्रिकीकरण गरिनेछ। एकीकृत सामाजिक सुरक्षाको अवधारणालाई थप सुदृढ गर्दै कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका निकायबाट सञ्चालित सामाजिक सुरक्षाका कार्यक्रमहरूबीच समन्वय गरिनेछ। सामाजिक सुरक्षा कोष सुदृढीकरण रणनीति कार्यान्वयन गरिनेछ।
बीमा सेवालाई सर्वसुलभ र भरपर्दो बनाइनेछ। भौतिक सम्पत्ति बीमा प्रवर्धन गर्दै बीमा सूचना केन्द्र कार्यान्वयनमा ल्याइनेछ।
ग्रामीण तथा निम्न आय वर्गलाई बीमामा समेट्न बिमा साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। बीमा साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। प्रमुख बाली, पशुपन्छी र मत्स्य क्षेत्र लक्षित कार्यक्रम मार्फत कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि, खाद्य सुरक्षा र कृषिको आम्दानी वृद्धि गरिनेछ। कृषकको आम्दानी वृद्धि गरिनेछ। पुष्पलाल मध्य पहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग, बीपी राजमार्ग, हुलाकी राजमार्ग र कोरिडोरहरूलाई हरित व्यवसायमा आधारित आर्थिक मार्ग बनाइनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पुनर्संरचना गरी यसलाई राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रमको रूपमा निरन्तरता दिइनेछ। माटोको जैविक गुणमा ह्रास आउन नदिन प्राङ्गारिक मलको उत्पादन तथा प्रयोगलाई प्रोत्साहन दिँदै दिगो कृषि उत्पादन प्रणाली प्रवर्धनको विशेष कार्यक्रम सञ्चालन गरिनेछ। र स्रोतको बहुपक्षीय उपयोग गरिनेछ। विद्युतको माग अधिक हुने समयको लागि आपूर्ति व्यवस्थापन गरी आयात प्रतिस्थापन गर्न नदी पथान्तरण र जलाशययुक्त आयोजनाहरूको कार्यान्वयन गरिनेछ। व्यावसायिक वातावरण सुधार गर्न सरकारबाट अध्यादेश मार्फत सुरु गरिएका नीतिगत सुधारका कार्यक्रमको आधारमा उद्यमशीलता र निजी लगानी प्रवर्धन गरिनेछ। आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने उद्देश्यसहित मुलुकलाई आत्मनिर्भर बनाउने विभिन्न विधामा उद्यमशीलताको अवसर सिर्जना गरिनेछ। स्थानीय कच्चा पदार्थ, उद्यमशीलता र सिपमा आधारित औद्योगिक विकासलाई प्रोत्साहित गरिनेछ। जडान उद्योग विस्तार गरी आयात प्रतिस्थापन र निर्यात अभिवृद्धि गरिनेछ। सहकारी तथा सामुदायिक क्षेत्रलाई पनि उद्योगतर्फ आकर्षित गरिनेछ। नवप्रवर्तनमा आधारित स्टार्टअप उद्यमीलाई प्रोत्साहित गर्न स्टार्टअप कर्जा कार्यक्रम विस्तार गरिनेछ। औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र पूर्वाधार निर्माण तथा सञ्चालनलाई प्राथमिकता दिइनेछ। विशेष आर्थिक क्षेत्रहरू सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालन तथा विस्तार गरिनेछ। पेट्रोलमा बायोइथानोल मिश्रणको नीति कार्यान्वयन गरिनेछ। उपभोक्ता हितसँग सम्बन्धित संस्थागत व्यवस्था विस्तार गरिनेछ। कालोबजारी, सिन्डिकेट, कार्टेलिङ आदि नियन्त्रण गरी बजारलाई स्वच्छ, प्रतिस्पर्धी र उपभोक्ता मैत्री बनाइनेछ। अन्तर्राष्ट्रिय श्रम बजारका माग अनुसार सिपयुक्त जनशक्ति तयार गर्न राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको भूमिका विस्तार गरिनेछ। सबै प्रकृतिका जुनसुकै सेवा शर्तमा रोजगारीमा संलग्नहरूलाई अनिवार्य रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने गरी कोषको भूमिका र दायरालाई विस्तार गरिनेछ। कम्पनी, संस्था, सहकारी फर्म वा अन्य सङ्गठित संस्थाको नवीकरण गर्दा श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराई नियमित योगदान गरेको प्रमाण संलग्न गर्नुपर्ने कानुनी व्यवस्था गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गरी राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा सुदृढ गरिनेछ। विद्यमान शिक्षा पद्धतिलाई आधुनिक विज्ञान प्रविधि मैत्री र अनुसन्धान अन्वेषण लक्षित बनाइनेछ। ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक जीवनयापनको प्रबन्ध गरिनेछ। ज्येष्ठ नागरिकहरूका ज्ञान र अनुभवको उपयोग र पुस्तान्तरणमा जोड दिइनेछ। ज्येष्ठ नागरिक सेवा केन्द्रहरूको विस्तार गरिनेछ। ज्येष्ठ नागरिकहरूको निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा आधारित पुनर्स्थापना सेवा विस्तार गरिनेछ। सार्वजनिक पूर्वाधार र सेवाहरूलाई अपाङ्गता मैत्री बनाइनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा तिनै तहका सरकारको क्षमता विकास गर्दै जोखिम न्यूनीकरण तथा प्रतिकार्यका लागि सङ्घ, प्रदेश र स्थानीय तह बीचको सहयोग, समन्वय र सहकार्यलाई थप प्रभावकारी बनाइनेछ। पश्चिम नेपालको भूकम्प, मनसुनजन्य विपद र अन्य प्राकृतिक प्रकोपबाट क्षतिग्रस्त निजी आवास, पुरातात्विक सम्पदा तथा सार्वजनिक संरचनाहरूको प्रबलीकरण, पुनर्निर्माण र पुनर्संस्थापनाको कार्यलाई द्रुत गतिमा अघि बढाइनेछ। सरकारी र सार्वजनिक सेवामा नागरिकहरूको पहुँचलाई सहज बनाउन र सेवाहरूको दक्षता बढाउन अधिकांश सेवाहरूलाई नागरिक एपमा आबद्ध गरिनेछ। नागरिक सेवा पहुँचलाई सजिलो र छिटो बनाउन विभिन्न निकायबाट प्रदान गरिने सार्वजनिक सेवाहरू एकै स्थानबाट प्रदान गर्न स्थानीय तहसँगको सहकार्यमा नागरिक सेवा केन्द्र सञ्चालनमा ल्याइनेछ। सङ्घीयताको प्रभावकारी कार्यान्वयनको लागि आवश्यक कानुन परिमार्जन र निर्माण गरिनेछ। तीनवटै तहबाट निर्माण भएका कानुनको निरन्तर र नियमित अध्ययन गरी कानुन तर्जुमा तथा सुधारलाई अनुसन्धानमुखी बनाइनेछ। सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगलाई क्रियाशील बनाइनेछ। मानव अधिकारको सम्मान, संरक्षण र परिपालनलाई निरन्तरता दिन छैटौँ राष्ट्रिय कार्य योजना लागू गरिनेछ। नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को प्रस्तुत नीति तथा कार्यक्रमले संविधानमा उल्लिखित राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयन मार्फत समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई साकार पार्नेछ। यस नीति तथा कार्यक्रममा अन्तर्निहित उद्देश्य प्राप्त गर्न सरकारले राष्ट्रिय सहमति, सहकार्य र सामूहिक प्रतिबद्धताको नीति अवलम्बन गर्नेछ। प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयनमा सरकारलाई सबैबाट सक्रिय सहयोग प्राप्त हुने विश्वास लिएको छु। अन्त्यमा सबै राजनीतिक दल, राष्ट्रसेवक कर्मचारी तथा सुरक्षाकर्मी, मजदुर, किसान, उद्योगी, व्यवसायी, बैंक तथा वित्तीय क्षेत्र, सामुदायिक तथा सहकारी क्षेत्र, नागरिक समाज, सञ्चारकर्मी लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपालको विकासमा निरन्तर सहयोग पुर्याउँदै आएका छिमेकी देश लगायत सबै मित्र राष्ट्र तथा विकास साझेदारलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा समेत निरन्तर सहयोग प्राप्त भइरहने विश्वास व्यक्त गर्दछु। जय नेपाल।
त्यस्तै राष्ट्रपति पौडेलले सबैसँग मित्रता छैन कसैसँग शत्रुताको मान्यता अनुरूप सार्वभौमिकता समानताको आधारमा सबै राष्ट्रसँग सम्बन्ध विस्तार गर्ने जिकिर गर्नुभयो। नेपालको भूमिकालाई अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी बनाउने पनि सरकारको नीति रहेको छ। सरकारले राष्ट्रिय आवश्यकता र जनचाहना अनुरूप लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनैतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्याय सहित समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रतिबद्ध रहेको जनाएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आवासीय चिकित्सकहरूलाई सरकारी सरह सुविधा नदिने निजी मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने चेतावनी दिनुभएको छ।
शुक्रबार मन्त्रालयमा नेपाल चिकित्सक संघको टोलीसँगको छलफलका क्रममा मन्त्री पौडेलले आवासीय चिकित्सकलाई सरकारी सरह सुविधा दिने निर्णय सबैले कार्यान्वयन गर्नुपर्ने भन्दै सरकारको निर्णय कार्यान्वयन नगर्ने निजी मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने चेतावनी दिनुभयो। उहाँले चिकित्सा शिक्षा आयोगले गरेको निर्णय स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्छ, नेपाल चिकित्सक कर्मचारीहरूलाई आठौं सरह नै भत्ता दिनुपर्ने स्पष्ट पार्नुभयो। उहाँले सरकारको निर्णय कार्यान्वयन गराई छाड्न उल्लेख गर्दै चिकित्सकहरूलाई उपचार सेवामा फर्किन आग्रह गर्नुभयो।
र अब चिकित्सा शिक्षा आयोगमा निर्णय भएको विषयलाई पनि कार्यान्वयन गर्न व्यावहारिक ढङ्गबाट सम्बन्धित पक्षले नमानेको भन्ने कुरा आइसकेपछि अब हामीले गर्न खोजेको कुराले पूर्णता प्राप्त गरेन अथवा यो आन्दोलन फिर्ता गर्ने र केही विषयहरूलाई स्वास्थ्य मन्त्रालयले प्रतिबद्धता व्यक्त गर्ने, चिकित्सा शिक्षा आयोगमा हुन बाँकी रहेका विषयहरू लिएर जाने, यो सबै कुरा हामीले गर्न खोजिरहेका थियौँ। अब यसलाई हामीले गर्न खोजिरहेको कुरालाई म अलिकति प्रश्न पार्न चाहन्छु। चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको 8औं तह सरह भत्ता दिने भनेर निर्णय गरेको छ। त्यसको रकम हो 48,737। यो चिकित्सा शिक्षा आयोगले गरेको निर्णय हो, स्वास्थ्य मन्त्रालयले गरेको होइन। चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्छ। कसैले नमान्ने यो अहिलेका लागि हो, अनन्त यो नमान्न मिल्दै मिल्दैन। नमानिने हो भने राज्यसँगका कुनै पनि सम्बन्ध रहने स्थिति हुँदैन, सबै तोडिन्छ, सम्बन्ध नै पनि खारेज हुने स्थिति हुन्छ। त्यसैले उहाँहरूले यस्तो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईहरुलाई यसो एक दुईटा कुरा गरेर ठेगानमा ल्याउन सकिन्छ कि भनेर प्रयास गरिएको मात्रै हो जस्तो लाग्छ। तपाईहरुले आफ्नो ढङ्गले आफ्ना कुरा प्रष्ट ढङ्गले राख्नुहोस्। आन्दोलन कसैलाई सोधेर गरिँदैन। शिक्षकहरूले एक महिना आन्दोलन गर्नुभयो, उहाँहरूको एटेन्डेन्स छ। त्यसैले तपाईहरु आफू पनि सङ्गठित भएर त्यो विषयहरूलाई प्रष्ट ढङ्गले राख्न सक्नुपर्छ। अब तपाईँको यो कुरा पुरा नगरी कुनै धरै छैन। मैले यही हालबाट योभन्दा अगाडि नै भनेको छु, यो 8औं सरह निर्वाह भत्ता नदिने हो भने अब स्वास्थ्य मन्त्रालयबाट दिइने कुनै पनि सुविधा उपलब्ध हुने छैन। त्यो म फेरि दोहोऱ्याउँछु। त्यसैले अब नीतिगत रूपमा सरकारले निर्णय गरिसकेको छ। अब त्यो अहिले हाताहाती हुन सकेन, तर त्यो लागू नगरी हुँदै हुँदैन। त्यसैले म यहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यहाँहरूलाई निर्वाह भत्ता स्वरूप दिने 8औं सरहको त्यो कुनै माया दयाले दिएको होइन, तपाईँहरूको कामले दिएको। त्यसैले यो कुरा म यो स्वास्थ्य मन्त्रालयको तर्फबाट म तपाईँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यो स्वास्थ्य मन्त्रालयको निर्णय होइन। चिकित्सकीय फाँटमा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हुने भएको कारणले चिकित्सा शिक्षा आयोगले गरेको निर्णय स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्छ। यदि यो निर्णय नमानेको लिखित कुनै डकुमेन्ट छ भने त्यसको आधारमा योसँग सम्बन्धित सबै कुरा हामीले पनि लिखित रूपमा लेखेर बन्द गरिदिन्छौँ। होइन, तपाईँहरूले लेख्ने होइन, सम्बन्धित संस्थाले। मेरो कुरा सुन्नुहोस् न, होइन दिँदैन होइन के, तपाईँहरू एकछिन कुरा सुन्नुहोस्। कुरा के हुन्छ भने हामीले मौखिक रूपमा हामीले निर्देशन दिने हो, त्यो मानव पालना गर भनेर भन्ने हो, त्यसको निश्चित समय अवधिसँग पर्खिने हो। यदि कुनै पनि अस्पतालले माघ 25 गतेको निर्णय हामी कार्यान्वयन गर्न सक्दैनौँ भनेर लेख्यो भने यो मन्त्रालयबाट बिमा जुन उहाँहरूलाई भुक्तानी गरिन्छ त्यो पनि बन्द हुन्छ। उहाँहरू कुनै पनि हालतमा यो कुराबाट भाग्न सक्नुहुन्न। त्यसैले मैले तपाईँहरूलाई भनेको जुन दिन मैले भनेको थिएँ त्यो दिनदेखि ती अस्पतालहरूको यहाँ कुनै पनि काम भएको छैन, फेरि पनि हुँदैन। यो आयोगको निर्णय हो। यो आयोगको निर्णय कार्यान्वयन नभएसम्म मैले फेरि पनि भने हामीले कार्यान्वयन गर्दैनौँ भनेर हामीले उहाँहरूले भनेको अथवा कुनै डकुमेन्ट त चाहियो नि, त्यसैले उहाँहरूले त्यो गर्नै सक्नुहुन्न।
हामीले कार्यान्वयन गर्दिनँ भनेर भन्नै सक्नुहुन्न। यदि उहाँहरूले त्यो भन्नुभयो भने यो सबै कुरा बन्द हुन्छ। राज्यसँग नजोडिकन ती कलेजहरू चल्न सक्छन्?
नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले सरकारको निर्णय अझै पनि कार्यान्वयन नभएको भन्दै कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। आवासीय चिकित्सकका विषयमा सरकारवाला सबैको ध्यानाकर्षण गराउँदा पनि कार्यान्वयन हुन नसक्नु दुःखद अवस्था रहेको उहाँले बताउनुभयो।
कार्यान्वयन गर्न तयार छौँ भनेर एउटा निकाल्न सकिन्न र अनि गएकोलाई पनि गर्ने। अनि मैले त्यसपछि केयुको डिनलाई पनि मैले फोन गरेँ, एमइसीको उपाध्यक्षज्यूलाई पनि फोन गरेको छु, अघि मैले स्वास्थ्य मन्त्रीज्यूलाई पनि भनेको छु। यदि साँच्चै यसरी राज्य निर्दयी बन्ने हो भने हामी चाहिँ अब यो आन्दोलनलाई फरक ढङ्गले लिएर जान्छौँ। यसको सोच राज्यले नसोचेको भन्दा फरक स्वरूपमा जान्छ।
कस्तो खालको फरक आन्दोलन डाक्टर साहब?
अनि यो कस्तो खालको भनेर त त्यो अब देखेपछि हुन्छ, उहाँहरूलाई लाग्छ होला होइन।
के आजै तपाईँहरू बसेर
अब हामी छलफल गर्छौँ हो, राज्य कानुनी कारबाहीमा अगाडि बढ्छ, राज्यले कानुनी कारबाही गरेर सुनिश्चित गरोस्, गर्दैन भने आखिर त सबै दम्बलले नै चलाउने हो भने हामी पनि हाम्रो शक्ति देखाउँछौँ। राज्यले हामीलाई त्यो बाध्य नबनाओस्, त्यो म अहिले भन्दिनँ, मेरो जिम्मेवारीले अहिले मैले त्यस्ता कुरा भन्नु मिल्दैन, तर त्योभन्दा माथि पनि जाने स्थिति आउन सक्छ।
कस्तो त्योभन्दा माथि भनेको डाक्टर साहब?
यसअघि बसेको चिकित्सा शिक्षा आयोगको 16औं बैठकले सम्पूर्ण आवासीय चिकित्सकहरूलाई सार्वजनिक शिक्षण संस्थामा स्नातकोत्तर तहका शैक्षिक कार्यक्रममा अध्ययन गर्ने आवासीय चिकित्सकहरूलाई दिए सरह स्वास्थ्य सेवाको 8औं तह निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। तर उक्त निर्णय कार्यान्वयन नभएको भन्दै चिकित्सक आन्दोलनमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सडक, विद्युत लगायत पूर्वाधारको विकास भएकाले सूचना तथा प्रविधिको क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्तालाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवस 2082 का अवसरमा शुक्रबार सूचना तथा संचार प्रविधि मन्त्रालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाललाई आधुनिक र प्रविधिमय बनाउन हरेक दिन एक पाइला अगाडि भन्ने सोचका साथ काम गर्न आग्रह गर्नुभयो। उहाँले मुलुकको सुशासन, विकास र सहज सेवा प्रवाहमा सूचना तथा संचार प्रविधिको प्रयोगको अधिकारलाई विस्तार गर्दै थप उपलब्धि हासिल गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले अब आफ्नै सुरक्षा सहितको डेटा प्रणाली कायम गर्नुपर्नेमा जोड दिँदै व्यवस्था परिवर्तनपछि अवस्थामा परिवर्तन भएन भन्नेहरूका लागि सूचना प्रविधिको विकास आफैमा जवाब भएको टिप्पणी गर्नुभयो। मुलुकको समृद्धिका लागि कुना कुनाका जनजनमा विकास र सुशासनका लागि सूचना तथा संचार प्रविधिको विस्तार र प्रयोगमा जानुपर्ने उहाँले बताउनुभयो।
आफैले पनि टेक्नोलोजीको डेभलप गर्ने र अरूले गरेको डेभलपमेन्टलाई पनि आफूले ट्रान्सफर गर्ने, आफूमा ल्याउने। त्यसलाई अरूको मात्रै ल्याउनुपर्छ भन्ने छैन, हामी आफैले। आजको समय यस्तो हो, इनोभेसनको समय हो, रिसर्चको समय हो र अब टेक्नोलोजीको यो लेभलमा दुनियाँ पुग्यो जहाँ हरेकले अब आफै इनोभेटिभ ढङ्गले नयाँ रिसर्च गर्न सक्छ र नयाँ कुराहरू इन्भेन्ट गर्न सक्दछ, आविष्कार गर्न सक्दछ नयाँ कुराहरू। आज टेक्नोलोजी त्यहाँ पुगेको छ। म पहिलोपल्ट प्रधानमन्त्री हुँदै अघिल्लोपल्ट मैले स्पेसमा हाम्रो सेटेलाइट चाहिन्छ भनेर खोजी गरेको थिएँ। हाम्रो त सेटेलाइट राख्ने स्पेस नै गायब भइरहेको थियो। त्यो खोजेर हामीले हाम्रो स्पेस ल्याएका छौँ। त्यसलाई अझ ठिक बनाउनु पर्नेछ हाम्रो स्पेस। र हामीसँग जब आफ्नै सेटेलाइट हुँदैन र आफै सेटेलाइटबाट सुरक्षित इन्फर्मेसन टेक्नोलोजी र सूचना प्रविधिलाई जबसम्म हामी आफैले आफ्नो नियन्त्रणमा चलाउन सक्दैनौँ, अर्काको टेक्नोलोजी, अर्काले दिएको टेक्नोलोजी प्रयोग गर्छौँ, त्यस्तो अवस्थामा हाम्रो डेटा सिस्टम कति सेक्युर हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। त्यसकारण आफू आफ्नै सेक्रेसी मेन्टेन छैन। हुन त कतिपयले मान्छेले भन्छन् अहिलेको समयमा सेक्रेसी भनेको के हुन्छ, सेक्रेसी हुनुपर्दछ। आफ्नो देशको सेक्रेसी राष्ट्रिय सेक्युरिटीसँग जोडिया हुन्छ। सेक्रेसी हुन्छ, व्यक्तिको सेक्रेसी हुन्छ र राष्ट्रको सेक्रेसी हुन्छ। त्यसलाई हामीले अब सेटेलाइटतर्फ पनि हामी जान्छौँ। हामीले न्यानो त पहिले चलायौँ एउटा सानो, कति 267 कति दिन पछि त्यो जलेर सिद्धियो। बनाउने साथीहरू सायद चलाउने साथीहरू यहाँ हुनुहुन्छ हुनुहुँदैन मलाई थाहा छैन। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिलोपल्ट नेपालले आफ्नो अर्बिट खोजेर एउटा सेटेलाइट त्यहाँ सानो भए पनि पठायो, बनाइहेऱ्यो। अहिले फेरि अरू साथीहरू त्यस प्रयासमा लागिरहेका छन्। म धन्यवाद भन्न चाहन्छु। यो सायद हाम्रो आफ्नै प्रेसमा छापियो, हाम्रो आफ्नै प्रेसमा यो अहिले छापियो। अर्थात् हामीसँग त्यति छाप्ने प्रेस पनि थिएन, प्रेस थियो प्रयोगमा आएको थिएन। हामीसँग भएको प्रेसले पासपोर्टसम्म छाप्न सक्छ, तर हामीसँग छाप्ने खालको टेक्निसियन छैन, त्यो टेक्नोलोजी प्रयोग गर्न सक्ने मान्छे छैन। हामीले ट्रेनिङमा पठाउनु पर्नेछ। जुन कुराको लागि जुन टेक्नोलोजी हामीसँग उपलब्ध छैन त्यो तुरन्त हामी ट्रेनिङका लागि मान्छे पठाउँ। हामी आफू टेक्नोलोजीको विकास गरौँ, टेक्नोलोजी प्रयोग गर्न सक्ने गरी टेक्नोक्राटहरू तयार गरौँ, टेक्निसियनहरू तयार गरौँ र आफूसँग नभएका कुराहरू बाहिर पठाएर त्यो प्रविधि हस्तान्तरण गरेर ल्याउँ। यी चिजहरू धेरै ठुला कुरा हो। हामी पासपोर्ट छापेर यति धेरै ठुलो खर्च गरिरहेका छौँ, आफ्नैमा छाप्न सकिने अवस्था बनेको छ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले बागमती प्रदेश सरकारको सवारी चालक अनुमति पत्र लाइसेन्स र सवारी धनी प्रमाणपत्र ब्लू बुकलाई नागरिक एपमा बद्ध गर्ने कार्यको शुभारम्भ गर्नुभयो। कार्यक्रममा राष्ट्रिय सूचना प्रविधि अवार्डबाट विभिन्न व्यक्ति र संस्थाहरूलाई पुरस्कृत गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले प्राधिकरण हाल 5 अर्ब 26 करोड नोक्सानीमा रहेको जनाएको छ। शुक्रबार काठमाडौँमा श्वेतपत्र सार्वजनिक गर्दै कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीको दावी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानीमा रहेको बताउनु भएको हो। उहाँका अनुसार आर्थिक वर्ष 2080-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको छ भने चालु आर्थिक वर्षको फागुन वसन्तसम्म नाफा 9 अर्ब 48 करोड भएको छ। तर आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीको दावी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानीमै रहेको देखिएको शाक्यले बताउनुभयो। उहाँले हाल प्राधिकरणसँग नगद मौजात नभएकाले 10 अर्ब रुपैयाँ बराबरको अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। प्राधिकरणमा नेपाल सरकारको सेयर लगानी 2 खर्ब 6 अर्ब 74 करोड, सञ्चित नाफा 46 अर्ब 47 करोड र अन्य जगेडातर्फ 5 अर्ब 89 करोड गरी जम्मा इक्विटी 2 खर्ब 59 अर्ब 10 करोड रहेको शाक्यले बताउनुभयो। उहाँले 14 अर्ब 10 करोड बराबरको रकम शोध भर्ना प्राप्त गर्न बाँकी नै रहेको उल्लेख गर्नुभयो।
हाम्रो ग्राहक सङ्ख्या 55,66,000 2081 माघ महिनासम्मको 55,66,000 रहेको छ। अब त्यस्तै उत्पादनको गणना हेर्दा जडित उत्पादन क्षमता 3511 मेगावाट र त्यसमध्ये प्राधिकरणको आफ्नो क्षमता चाहिँ 661.57 मेगावाट रहेको छ। फागुन मसान्तसम्मको प्रणालीमा उपलब्ध 10,430 गिगावाट our मध्ये 8,665 आन्तरिक खपत र 1,765 गिगावाट our चाहिँ निर्यात भएको छ। तर यो अवधिमा 206 गिगावाट our चाहिँ इन्टरप्सन भएको छ। इन्टरप्सन भन्नाले ट्रिपिङ अथवा पार्सियल लोड सेडिङ औद्योगिक क्षेत्रहरूमा भएकोलाई इन्टरप्सन मानेर ती अवरुद्ध भएको गिगावाट चाहिँ 206 गिगावाट our. 1 gigawatt our भनेको 1000 मेगावाट our अर्थात् 10 लाख युनिट। 1 गिगावाट our भनेको 10 लाख युनिट हुन्छ। जम्मा 206 गिगावाट our विद्युत अवरुद्ध भएको छ। 62-63देखि तिर्नुपर्ने दायित्व व्यवस्था अन्तर्गत रु 53 करोड वित्तीय विवरण देखाउँदै आएको तर प्रचलित लेखामा वर्णन छ, सो रकम तिर्न नपर्ने देखिएमा पुनर्लेखन गर्नुपर्ने भन्ने खालको कैफियतहरू महालेखा परीक्षकको देखियो। अब त्यस्तै ऋण तथा दायित्वमा नेपाल सरकारको आन्तरिक स्रोततर्फ 77 अरब 8 करोड र जम्मा वैदेशिक दायित्व निकायतर्फ 1 खरब 71 अरब 4 करोड गरी जम्मा 2 खरब 48 अरब 12 करोड नेपाल विद्युत प्राधिकरणको दीर्घकालीन ऋण रहेको छ, 2 खरब 48 अरब।
जुन कुल सम्पत्तिको करिब 40% हो, 39% हो। प्राधिकरणको कुल दायित्व करिब रु 3 खर्ब 85 अरब रहेको छ। नेपाल प्राधिकरणको कुल दायित्व भन्नाले ऋण तथा अरू दायित्वहरू, ऋण समेत र अन्य नेपाल सरकारलाई तिर्नुपर्ने र अन्य दायित्वहरू गरेर जम्मा 3 खर्ब 85 अरब विद्युत प्राधिकरणको तिर्नुपर्ने दायित्व रहेको छ। वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व भन्नाले तिर्न सक्ने, तिर्नुपर्ने हुन सक्ने दायित्वहरू, जस्तै अदालतमा रहेका मुद्दाहरूबाट हामी प्राधिकरणले तिर्नुपर्ने हुन सक्ने, यस्तै विभिन्न प्रतिबद्धता तथा सम्भावित दायित्व कम्पनीहरूलाई तिर्नुपर्ने भनेर राखिएको, कम्पनीको लगानी गर्ने भनेर छुट्याइएको रकम, यो सबै दुईवटै गरेर प्रतिबद्धता र सम्भावित दायित्व गरेर 69 अरब 57 करोड रहेको छ। र यो किन उल्लेख गरेँ भने यो पनि हामीले यदि तिर्नुपर्ने भयो भने व्यवस्था कहाँबाट गर्ने यो सोच्नुपर्ने हुन्छ। विभिन्न यो प्राधिकरण विरुद्ध विभिन्न अर्धन्यायिक न्यायिक निकायमा विचाराधीन रहेका दाबी रकम सहितको मुद्दाहरूको सम्भावित दायित्व 2081 फागुन मासान्तसम्म 8 अरब 40 करोड पुगेको छ। यसैगरी प्राधिकरणले सहायक तथा सम्बद्ध कम्पनीहरूको प्रवर्धनका लागि कुल 41 अरब 13 करोड बराबरको संस्थागत जमानत प्रदान गरेको छ। यी आयोजनाहरू जुन कम्पनीहरूले बनाउँदैछन्, त्यो कम्पनीहरूले बनाउँदाखेरि ऋण लिँदाखेरि प्राधिकरणले जमानत बसिदिने गरेको छ। तामाकोशी, अप्पर तामाकोशी, मोदी आदि कम्पनीहरूले ऋण लिँदाखेरि सञ्चय कोष, नागरिक लगानी कोष आदि कम्पनी सबैहरूलाई संस्थागत जमानत माग्दाखेरि प्राधिकरणले दिएको जमानत करिब 41 अरबको जमानत चाहिँ 41 अरब 13 करोड बराबरको संस्थागत जमानत प्रदान गरेको छ। जस्तै मिडल मर्स्याङ्दी आयोजना भनौँला अथवा कुनै अरू आयोजनाहरूको मूल्याङ्कन गरेर त्यसलाई चाहिँ जमानत प्रदान गरेको छ। यो पनि एक प्रकारको दायित्व हो। त्यो संस्था, त्यो कम्पनीले विद्युत उत्पादन गर्न सकेन, घाटामा गयो भने अनि त्यसले तिर्न नसकेको दायित्व म तिर्छु भनेर चाहिँ गरेको दायित्व हो। आबा 2080-81सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अरब 47 करोड रहेको प्रतिवेदनले देखाउँछ। यो हाम्रो 80-81को लेखा प्रतिवेदन हो। चालु आबुको फागुन मसान्तसम्म 9 अरब 48 करोड त्यही प्रतिवेदनमा आधारित भएर निकालिएको छ। तर आयकर ऐनको प्रावधान, आयकर ऐनमा जुन थप ह्रासकट्टी एक्सेलरेटेड डिप्रिसिएसन मेथड छ, त्यो अनुसार गरिएको विद्युत प्राधिकरणको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अरब 26 करोड नोक्सानीमै रहेको देखिन्छ। त्यस उसले नेपाल विद्युत प्राधिकरणले आम्दानी नाफा गरेर नाफामा आयकर तिर्नु परेको छैन। तर टिडिएस भन्नाले सुरुमै अग्रिम आयकरहरू तिरेर त्यसबापत लिनुपर्ने रकम प्राधिकरण नेपाल सरकारबाट रहेकै छ।
त्यस्तै प्राधिकरणले 2081 असाढ मसान्तसम्मको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन तर्फको 23 अर्ब 44 करोड सहित 2081 फागुनसम्म प्राधिकरणको जम्मा बकौता 44 अर्ब 54 करोड रहेको जनाएको छ। 2081 माघ महिनासम्म प्राधिकरणको कुल ग्राहक संख्या 55,86,037 रहेको र आन्तरिक उच्चतम माग 2337 रहेको जानकारी गराएको छ। त्यस्तै प्राधिकरणले हालसम्म 11,185 मेगावाट क्षमताको विद्युत खरिद सम्झौता सम्पन्न भइसकेको जनाएको छ।
शिक्षक महासंघ र सरकारका बीचमा भएको सहमतिप्रति असन्तुष्टि जनाउँदै नेपाल विद्यालय कर्मचारी परिषदले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। विद्यालय कर्मचारी परिषदले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आन्दोलनको घोषणा गरेको हो। जसअनुसार वैशाख 21 गतेदेखि जेठ 3 गतेसम्म कालोपट्टि बाँधेर कार्यक्षेत्रमा काम गर्ने, जेठ 4 गते सबै स्थानीय तहमा ध्यानाकर्षण पत्र बुझाउँदै आन्दोलनका बारेमा जानकारी गराउने र जेठ 5 गते जिल्लागत आन्दोलन परिचालन समिति गठन गर्ने परिषदले जनाएको छ। त्यस्तै जेठ 6 गते शिक्षा विकास तथा समन्वय इकाइमा ध्यानाकर्षण पत्र बुझाउने, जेठ 7 गते सातैवटा प्रदेशमा ध्यानाकर्षण पत्र बुझाउने र जेठ 9 र 10 गते काठमाडौँमा सडक आन्दोलन गर्ने परिषदले जानकारी दिएको छ। सो समयभित्र आफ्ना मागहरू पूरा नभए दोस्रो चरणको आन्दोलनको घोषणा गर्ने परिषदका अध्यक्ष गंगा राम तिवारीले जानकारी दिनुभयो। उहाँले विद्यालय कर्मचारीको मागलाई पूर्ण रूपमा व्यवस्था गर्दै शिक्षकहरूले आफ्नो माग मात्रै पूरा हुने गरी सहमति गरेकाले असन्तुष्टि रहेको उल्लेख गर्नुभयो। सरकारसँगको वार्ताका क्रममा शिक्षा मन्त्री समक्ष आफूले असन्तुष्टि जनाए पनि महासंघले जबरजस्त पेलेर सरकारसँग सहमति गरेको उहाँले बताउनुभयो।
आन्दोलनमा पटक पटक सिङ्गल आन्दोलन गर्यो, नेपाल विद्यालय कर्मचारी परिषदले पटक पटक आन्दोलन गर्यो र ती आन्दोलनमा गरेका सहमतिसँगै नेपाल शिक्षक महासङ्घले गरेको आन्दोलनमा पनि 75को आन्दोलनमा पनि सँगै भयौँ, त्यसपछि 78मा पनि सँगै भयौँ, 80मा पनि सँगै भयौँ। तर नेपाल शिक्षक महासङ्घभित्र 15वटा घटकहरू हुनुहुन्छ शिक्षक कर्मचारीका, तर विद्यालय कर्मचारी परिषद भन्ने एउटा मात्रै घटक छ र त्यो कर्मचारी परिषदको एउटा मात्रै घटक भएको हुँदाखेरि पनि उहाँहरूले सकेसम्म कर्मचारीका माग मुद्दालाई छुट्याएर अनि छोडाएर शिक्षकका माग मुद्दा सहमत गरायौँ भने त शिक्षकहरू केही बोल्नुहुन्न, कर्मचारी थोरै हुन्छ, त्यही पनि को बोल्ला र भन्ने कुरा लाग्छ जस्तो मलाई लाग्छ। एउटा कुरा यो। अर्को कुरा मित्रले सोध्नुभयो, हामी संवाद गर्न तयार छौँ, हामी संवाद गर्न तयार छौँ। संवाद गर्ने नगर्ने शिक्षक महासङ्घको जिम्मेवारी कुरा हो। हामी संवाद गर्छौँ र हामीले आन्दोलन है महासचिवजीले सबै प्रकाश गरिसक्नुभयो। हामीले आन्दोलनको मोडालिटी पनि कुनै पनि विद्यालयका विद्यार्थीहरू, अभिभावकहरू र समाजमा कुनै पनि असर नपार्ने खालको आन्दोलन हामीले घोषणा गरेका छौँ र यसले विद्यालय कर्मचारीहरू यत्रो पीडामा हुँदाखेरि पनि महासङ्घले यति धोका दिँदाखेरि पनि आक्रोशमा आएर कडा आन्दोलन गर्नुपर्ने हो भन्ने कुरा लाग्न सक्छ, तर त्यो होइन, रिसले आफैलाई खान्छ। र हामी चाहिँ संयम छौँ, हामी आन्दोलन गर्दै यो ठाउँमा आइपुगेका हौँ र साङ्गठनिक हिसाबले जति शिक्षकका सङ्घ सङ्गठनका पेसागत सङ्घ सङ्गठनहरू छन् होइन, त्योभन्दा हामी कमजोर छैनौँ। यो पनि हामीले यो मिडिया मार्फत सबै शिक्षकका सङ्घ सङ्गठनहरूलाई जगजाहेर गराउन चाहन्छौँ। र अर्को कुरा, विद्यालय कर्मचारीको सेवा सुविधामा खेलबाड गर्न कसैलाई चाहिँ अधिकार छैन। मैले अस्ति वार्ताको दिनमा मैले पटक पटक भनेको छु, यो हुँदैन, यो हुँदैन, भएन भएन भनेको छु, तर अध्यक्ष र महासचिव मौन बस्नु भएको छ, सुनेको नसुनै गर्नु भएको छ। मैले 3 चोटि मन्त्रीको अगाडि त्यो पेपर जुन 9 बुँदे सहमति छ त्यही फालेको छु, हुँदैन यो, सहमति नगर्नुहोस्, सही नगर्नुहोस् भनेको छु। भनेपछि हामीले कर्मचारी परिषदले कहाँनिर गल्ती गर्यो त? कि कर्मचारीलाई सेवा सुविधा दिन हुन्न भन्नु पर्यो, कि कर्मचारीले आन्दोलनमा भिथोले भन्नु पर्यो? अनि माग त तपाईँको त्योभन्दा अगाडि 13-14 गते 9 बुँदे सहमति विद्यालय कर्मचारीको 26,082 रुपियाँ सहयोगी कर्मचारीको, अनि 32,902 सहायक कर्मचारीको भनेर लेखापाल खर्च सरको भनेर बकाइदा लेखेर गएको छ त। अनि त्यहाँ एकाएक कसरी परिवर्तन भयो? वार्तामा बसेर किन बोल्नु भएन त? यत्रो अस्तिबाट बोलिरहेको छु मैले भनेको कुरा लागु भएन, सही नगर्नुहोस् भनेको कुरा भनिरहेको छु। अनि मलाई झुट ठहर्ने ठहराउने, म झुट कि तिनी झुट? त्यही भित्रका शिक्षकका सङ्घ सङ्गठनका नेताहरूले भन्छन्, उहाँलाई र शिक्षकका सङ्घ सङ्गठनका नेताहरूलाई राखौँ र म त्यहीँ बस्छु, यदि म गल्ती रहेछु भने त्यहाँ माफी माग्छु, मैले मेरो कान काटिदिन्छु मैले। अनि जे पाइ त्यही बोल्ने मिडियामा महासङ्घको अध्यक्ष भएर लाज शरम छैन। यसरी आक्षेप लगाउने काम गर्नुभयो भने यसले तपाईँलाई कुनै दिन कुनामा लडेर फाल्छ, विचार गर्नुहोला। आदरणीय अध्यक्षज्यू, हामी संयम हुन पनि जानेछौँ, परेको बेलामा कस्तो परिस्थितिमा कस्तो अवस्थामा उत्रिनु पर्छ त्यो पनि हामीले जानेछौँ। र अन्तमा विद्यालय कर्मचारीको सेवा सुविधा सुनिश्चित नगराइकन मसँग रहेको नेतृत्व, मेरो नेतृत्वमा रहेको राष्ट्रिय समिति, प्रदेश समिति, जिल्ला समिति, पालिका समितिका साथीहरू एकदम तदारुकताका साथ, सजगताका साथ तपाईँहरू एकदम पूर्ण तयारीका साथमा रहनुहोला।
अध्यक्ष तिवारीले विद्यालय कर्मचारीको सेवा सुविधालाई सुनिश्चित नभएसम्म आफूहरूको आन्दोलन नरोकिने स्पष्ट पार्नुभयो। परिषदले शिक्षक कर्मचारी बीचको विभेद अन्त्य हुनुपर्ने, यसअघि भएका सहमति कार्यान्वयन हुनुपर्ने, विद्यालय कर्मचारीको बिरामी बिदा सञ्चित गराउनुपर्ने, तलब मान कायम गर्नुपर्ने, विद्यालय कर्मचारीलाई पनि दुर्गम भत्ता उपलब्ध हुनुपर्ने र तोकिएको समयमा नै शिक्षा ऐन जारी हुनुपर्ने लगायतका माग राखेका छन्।
सरकारले खेल पूर्वाधार निर्माणका लागि तिनै तहका सरकारका साथै निजी क्षेत्रको पनि सहभागिताका लागि कानूनी व्यवस्था गर्ने भएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रममा खेल क्षेत्रको विकासका साथै पूर्वाधार निर्माणमा तिनै तहका सरकारका साथै निजी क्षेत्रको पनि सहभागिताका लागि कानूनी व्यवस्था गर्ने उल्लेख छ। त्यस्तै कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिने राष्ट्रपति पौडेलले बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी र उनीहरूका सन्ततिलाई अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था पनि मिलाइने उल्लेख गर्नुभयो।
युवाहरूको शारीरिक र मानसिक विकासको लागि नियमित खेलकुद सञ्चालन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरू आयोजना गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तह र खेल सङ्घको सहकार्यमा स्पोर्ट्स स्कुल कार्यक्रम सुरु गरिनेछ। विद्यालय तहदेखि खेलकुद तालिम, प्रशिक्षक र खेलाडी प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। रङ्गशाला लगायतका खेलकुद पूर्वाधार निर्माणमा तीन तहका सरकार र निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न कानुनी व्यवस्था मिलाइनेछ। खेलकुदलाई निजी क्षेत्रका संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रमसँग जोडिनेछ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिनेछ। अन्तर्राष्ट्रिय पदक प्राप्त खेलाडी र उनीहरूका सन्ततिलाई अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ।
राष्ट्रपति पौडेलले संघ, प्रदेश तथा स्थानीय तह र खेल संघको सहकार्यमा स्पोर्ट्स स्कुल कार्यक्रम सञ्चालन गरिने उल्लेख गर्नुभयो। त्यस्तै खेलकुदलाई निजी क्षेत्रको सामाजिक उत्तरदायित्व कार्यक्रमसँग जोड्ने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। पोखरामा जारी प्रथम लायन्स कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगितामा इरानी टोलीले सेमी फाइनलमा स्थान बनाएको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको आयोजनामा पोखरा रंगशाला स्थित बहुद्देश्य कवर हलमा शुक्रबार भएको खेलमा गण्डकी प्रदेशलाई 3-1 को सोझो सेटले पराजित गर्दै इरानी टोलीले सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो सेट 14-25ले गुमाएको गण्डकीले दोस्रो सेट पुनरागमन गर्दै 25-17 को जित निकालेको थियो। तर तेस्रो र चौथो सेटमा लय गुमाउन पुग्दा गण्डकीले हार बेहोर्नु पर्यो। इरानी टोलीले तेस्रो सेट 25-18 र चौथो सेट 27-25ले आफ्नो पक्षमा पार्यो। इरानी टोलीले यसअघि सशस्त्र प्रहरी बल एपीएफलाई 3-1 को सेटले पराजित गरेको थियो। समूह ए अन्तर्गत अन्तिम खेल गण्डकी प्रदेश र एपीएफ बीच हुनेछ। उक्त खेलको विजेताले सेमी फाइनलमा स्थान सुरक्षित गर्नेछ। प्रतियोगिताको विजेताले 4,44,444 र उपविजेताले 2,44,444 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। तेस्रो हुने टोलीले 1,44,444 पाउनेछ। सर्वोत्कृष्ट खेलाडीलाई 14,444 र विधागत तर्फ उत्कृष्ट हुनेलाई समान 8,444 रुपैयाँ प्रदान गरिनेछ।
हिमालयन जावा बास्केटबल लिग HJBL को उद्घाटन खेलमा किर्तिपुर र सामाकोशी युथ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। नेपाल बास्केटबल संघ नेवाको आयोजनामा शनिबारदेखि सुरु हुने लिगको पहिलो खेलमा किर्तिपुर र सामाकोशी क्लबले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद आउटडोर कोर्टमा प्रतिस्पर्धा गर्ने भएको हो। भोलि नै हाउन्डस एकाडेमी र रोयल्स बीच पनि प्रतिस्पर्धा हुनेछ। यस्तै वैशाख 21 गते आइतबार टाइम्स बास्केटबल क्लब र गोल्डन गेट इन्टरनेसनल कलेज बीच खेल हुनेछ। हिमालयन जावासँगको सहकार्यमा हुने लिगमा 6 टोलीको सहभागिता रहेको छ। विकेन्डमा खेलहरू आयोजना गर्ने योजना अनुसार नै यो बास्केटबल लिग हुन लागेको आयोजकले जनाएको छ। सुरुमा शनिबार र आइतबार मात्रै खेल्ने तयारी रहे पनि वर्षाकै मौसम र लामो समय लाग्ने भएकाले थप 2 दिन मंगलबार र बुधबार पनि खेल गर्न लागेको आयोजक नेवाका अध्यक्ष भीमसिंह गुरुङले जानकारी दिनुभयो। 6 साता चल्ने बास्केटबल लिगमा 5 साता लिग चरणका खेलहरू हुनेछन्। हरेक साता कुल 6 खेलमा एक टिमले 2-2 खेल खेल्नेछन्। 2 खेल हुने दिनमा पहिलो खेल दिउँसो 4 बजे र दोस्रो खेल बेलुकी 7 बजे सुरु हुनेछ। यस्तै एक खेल हुने दिन साँझ 7 बजे मात्र हुनेछ। प्रतियोगितामा Times Club, Hounds Academy, Golden Gate International Club, Royals Kirtipur basketball club र सामाखुसी युथ क्लबले प्रतिस्पर्धा गर्नेछन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।